छु कति चिसो, डेन्जर चिसो छ यहाँनिर। गुड मर्निङ वान्स अगेन सबैलाई, भेरी वार्म गुड मर्निङ। हाम्रो चाहिँ यहाँ चिसो भएर मैले वार्म गुड मर्निङ भनिदिएको। अनि के छ भने आज चाहिँ म यता हेरोगेटतिर आएको थिएँ, अनि यतातिरको एउटा भ्लग बनाउँ कि भनेर अनि बनाएको। 2 दिन जति भयो मैले भ्लग नहालेको चाहिँ, अलि टेन्सन टेन्सन थियो, अनि त्यो कारणले चाहिँ भ्लग बनाउन पनि मुडै बनेन क्या। अनि त्यही कारणले चाहिँ अहिले चाहिँ भर्खरै म बस स्टेसनबाट झरेँ होइन। अनि हेरोगेटको बस स्टेसन चाहिँ सानो सानै छ क्या, त्यस्तो धेरै ठुलो छैन, सानै रहेछ। अनि अब अहिले चाहिँ यहाँनिर यो टाउन साउन रहेछ के अरे, अब यो यसो एक्सप्लोर गरौँ न भनेर। तर एउटा कुरो चाहिँ मैले के याद गरेँ भनेदेखि त्यहाँ रेड लाइट बलिरहेको छ, जानु पर्यो। एउटा कुरा मैले के याद गरेँ भनेदेखि यहाँनिर पानी परिरहेछ है, पानी चाहिँ परिरहेछ। मैले याद गरेको कुरा चाहिँ के भनेदेखि जुन म बस्ने ठाउँभन्दा यहाँ चाहिँ अलिक बेसी नै चिसो रहेछ क्या। जस्तै अब बिहान हिँड्दाखेरि पनि वहाँनिर त्यति धेरै चिसो भएको थिएन, अहिले चाहिँ यहाँनिर ओभर नै चिसो लागिरहेछ, ओभर नै चिसो। यहाँनिर चाहिँ उता अगाडि चाहिँ रेल स्टेसन छ अरे, ऊ त्यो चाहिँ रेल स्टेसन होला होइन, रेल स्टेसन हो। अब यहाँ चाहिँ गाडी आएन, सबैजना हिँड्दै, हामी पनि हिँड्यौँ न, के फरक परेर। यताबाट जानु पऱ्यो क्या अरे, देखाउँदै देखाउँदै। रमाइलो चाहिँ पानी परिरहेको छ, टोपी लगाइरहेको छु। आया हजुरले यही एउटा ड्रेसमा देख्नुहुन्छ होला होइन। अनि यो चाहिँ कस्तो भन्दाखेरि भित्र एउटा थर्मोकोट लगाएर बरु ज्याकेटले, बरु ज्याकेटको त्यो सिलाइबाट होइन भित्र कहिले कहिले हावा पसेर चिसो हुने रहेछ। तर यसले चाहिँ यो चाहिँ राम्रै सामान किनेर ल्याएर आएछ कि यो चाहिँ एकदमै तातो हो कि, हेर्दाखेरि यस्तो नर्मल जस्तो देखियो है, एकदमै तातो छ क्या यो चाहिँ, यसले चाहिँ चिसो हुन दिँदैन, यो ठिक छ। अनि यो लाउँछु कि धेरै जसो जाडो अब यहाँनिर बढिरहेको छ, भित्रबाट दुइटा लगाएको छु। ओहो मोटरसाइकल देखेँ त्यहाँ मैले यहाँनिर, पखाएर देखाउँछु ल। हेर्नु त मोटरसाइकल चाहिँ यहाँनिर रहेछ एउटा मोटरसाइकल, बिएमडब्लू कि के हो, डेन्जर रहेछ। ल जाउँ न त होइन, हामी यताबाट छिराउँ न, यताबाट होइन यतैबाट छिराउँ न, बाटो हुँदै छिराउँ होइन। के रहेछ चाहिँ यो? तर जान मिल्छ कि मिल्दैन, मिल्छ होला मेबी, मिल्दो रहेछ। टाउन त यो ठुलो त होइन, सानो सानै टाउन हो, ठुलो टाउन नभए पनि अब यहाँ क्रिसमस चलिरहेको छ नि त, अलि रमाइलो हुन्छ। ए सेकेन्ड ह्यान्ड मोबाइलहरू यसरी बेच्न राखेर हुन्छ यहाँ चाहिँ, सस्तो सस्तोमा पाइन्छ आइफोनहरू पनि यताउति पनि होइन। बिस्तारै बिस्तारै सबै धेरै जसो ठाउँ कभर गर्न ट्राई गर्छु म चाहिँ। ल ओ यहाँ रहेछ नि त, ल यतापट्टि रहेछ मेन ठाउँ चाहिँ। ल र यहाँ चाहिँ क्रिसमस सुरु भइसकेछ, यति धेरै मान्छेहरू हुन्छन् है। यो दिउँसो अझै अहिले त पानी परेर पनि हो, पानी छिटाएको छ नि त, अनि त्यही भएर त्यति धेरै। ल त्यो के अरे क्रिसमसको गाना बजिरहेको छ त्यहाँ अगाडि, गएर हेरौँ है त के रहेछ। यो चाहिँ मार्क एन्ड सप के के भन्ने ठाउँ होइन, हो। अनि रमाइलो छ जे त, मार्केटहरू पनि ठुल्ठुलो छ हेरेर। ए होइन यार, चर्चको गाना बजेको हो कि के हो? यस्तो फुड स्टलहरू पनि राख्छ यहाँनिर चाहिँ, मैले चाहिँ पहिलोचोटि देखेको यो चाहिँ, यस्तो फुड स्टलहरू राख्छ यहाँनिर होइन, मान्छेहरू खान आउँछ। अब यहाँनिर यस्तै हुन्छ कि यहाँ यस्तै नै धेरै व्यापार हुन्छ कि। ल सब क्रिसमसको चलपल चल्ला चाहिँ। हाम्रो आन्टी के बेच्दैछिन्, केक बेच्दैछिन् कि के बेच्दैछिन् आन्टी। यो सब स्टलहरू हो। हाम्रोतिर उतातिर मेला लाग्यो भनेदेखि हुन्थ्यो नि, हो त्यस्तै नै हो क्या यहाँ पनि। अब यहाँनिर मेन फेस्टिभल आयो, मेन फेस्टिभल आइसकेपछि के हुन्छ भनेदेखि तपाईँको मस्तले यहाँ यस्तो उयोहरू हुन्छ क्या, स्टलहरू राख्ने, व्यापार गर्ने हुन्छ क्या, चक्लेटहरू होममेड चक्लेटहरू बनाएर बेच्ने गर्छ क्या। यो चाहिँ सायद चर्च हो कि जस्तो लाग्यो। मस्त गाना बजिरहेको छ। ल हेर्नु, यो चाहिँ ऊ रहेछ, कहाँबाट आइरहेछ अरे साउन्ड, यो अत्तो पत्तै पाएको छैन मैले। ल यो चाहिँ ओभरअल एरिया रहेछ के अरे, यहाँबाट चाहिँ चारैतिरको देखिने रहेछ। ठुलो बिल्डिङ रहेछ, कस्तो गोलो खालको ठुलो एउटै बिल्डिङ रहेछ यार, यत्रो ठुलो। ल यहाँ स्टलहरू राखेको रहेछ, ए रमाइलो छ यहाँ। ए ल ब्याङ्क यहाँ रहेछ, ल यो HSBC bank यहाँनिर रहेछ। तर मौसम चाहिँ ठिक छैन होइन, आज चिसो अति काठमाडौँको चिसो छ होइन। अनि के छ भनेदेखि हावा पनि मजाले चलिरहेको छ यहाँ चाहिँ अहिलेको लागि चाहिँ। अनि त्यो कारणले हावा पनि मजाले चलिरहेको छ। अनि मेरो कतिपय भिडियोमा चाहिँ मैले त्यही नै हावाको प्रब्लम देखिरहेको छु। यहाँ चल्छ नि हावा होइन, अनि त्यही कारणले चाहिँ मेरै साउन्ड पनि नसुनिरहेको अवस्थाहरू मैले देखिरहेको थिएँ। अब अहिले चाहिँ धेरै टाढा जानु नजाउँ होला जस्तो लागिरहेछ। यता अगाडि जाउँ न त के रहेछ, पिलर सिलर पनि रहेछ। यो चाहिँ कस्तो हुन्छ नि अलिक पुरानो सहर जस्तो रमाइलो छ कि। पानी परेर चाहिँ अलिकति तनाव बनायो होइन, पानी परिरहेछ यहाँनिर। ल हेर्नु, बिस्तारै बिस्तारै युके एक्सप्लोर गर्नुपर्छ। यो ठाउँको नाम चाहिँ हेरोगेट हो, हेरोगेट सेन्टर भन्छ कि खोइ के भन्छ I don't know होइन। यहाँ एउटा कत्रो ठुलो पिलर रहेछ, कत्रो खालको कत्रो ठुलो पिलर रहेछ। यहाँ त झन् स्टल स्टल राखेको रहेछ, सायद यतापट्टि पार्क सार्क होला के के होला होइन। अनि यहाँ चाहिँ के हो यतापट्टि, ए क्रिसमस सबै पसलहरूमा अहिले चाहिँ क्रिसमसको रमझम सुरु भइसक्यो। क्रिसमस न्यु इयरको रमझमहरू सुरु भइसक्यो अब जताततै जताततै क्रिसमस न्यु इयर। हाम्रो मेन फेस्टिभल भनेको दसैँ तिहार छठ यताउति हो। अब हामीलाई क्रिसमस न के क्या, हामीलाई क्रिसमस ट्रीहरू सजाएर टक्क होइन घर घरमा। यहाँ चाहिँ खोइ छुट्टै किसिमको रमाइलो तरिकाले मनाउँदो रहेछन् क्या क्रिसमस चाहिँ, अचम्म लाग्छ। यो एरिया त कहाँबाट पुग्छ कहाँ पुग्छ कहाँ पुग्छ थाहा नै छैन यार, नजाउँ नगएकै बेटर हुन्छ यतापट्टि। अब चाहिँ हामी फर्किँदैछौँ होइन। हावा डेन्जर छ क्या साथीहरू, यहाँनिर हावा त्यस्तै पानी पनि परिरहेछ। छाता ओढौँ कि जस्तो लागेको छ मलाई, छाता चाहिँ नओढ्ने पल्टाइदियो क्या, त्यो बोर्ड सोर्ड सबै पल्टाइदियो यहाँनिर। अब मेरो आवाज सुन्नु भएको छ छैन चाहिँ मलाई थाहा छैन होइन, तर सकेसम्म चाहिँ म थोरै सोरै भए पनि सुनाउन कोसिस गरिरहेको छु। हावाले लास्टै डिस्टर्ब गर्छ यहाँनिर, हावाले लास्टै डिस्टर्ब गर्छ क्या यहाँनिर चाहिँ, जे गर्नलाई पनि क्या। त्यस रमाइलो छ। यतापट्टि चाहिँ मार्केट रहेछ क्या अरे। ए यो चाहिँ फलफुलको मार्केट रहेछ, यो फलफुलको मार्केट रहेछ यतापट्टि। यो के खै के के हो यो, पुरानो पुरानो चिज। ए होइन, यो डेकोरेसनको सामानहरू रहेछ। यस्तो हुन्छ यो क्रिसमस डेकोरेसनको सामानहरू रहेछ यो। यस्तोमा लाइटहरू हालेको हुन्छ क्या तपाईँहरूको, हाम्रो यो तिहारतिर हालेको हुन्थ्यो नि यो चाहिँ झिलमिल लाइटहरू त्यस्तो हालेको हुन्छ। अनि झ्यालतिर टङ्गाउँछ तिनीहरूले। सही छ सहर चाहिँ यो पनि, सब आफ्नै पारामा छन् हौ यहाँ। यता अगाडि जाउँ है त, अगाडि के छ त, अगाडि केही नै छैन। यतापट्टि नर्मल रहेछ, एउटा क्रिसमस ट्री सजाएको रहेछ टक्क। यहाँनिर क्रिसमस ट्री सजाएको छ है। अब ऊ नै मिलिरहेको छैन क्या, वातावरणै मिलिरहेको छैन अहिले देखाउनु भने। पानी त्यस्तै परिरहेछ, तर यता पानी परिरहेको छ, यहाँ कसरी छाता ओढ्यो होइन क्या, अचम्मको कुरा चाहिँ यो हो। पानी परिरहेछ, छाता कसरी ओढेको छैन। हिँड्दैछौँ हिँड्दैछौँ, पानी तिर्खा लागेको रहेछ मलाई पनि। यहाँ चाहिँ पानी किनेर खानु पर्यो जस्तो छ।
भन्दा नि कफी किनेर खाउँ कि जस्तो लागिरहेछ। ठिकै छ। यो चाहिँ ठुलो सप हो। यहाँनिर चाहिँ फेरि कस्तो रहेछ भने मैले एउटा पसल देखेको थिएँ, मैले टक्कै त्यो पसल चाहिँ मैले छोडेँ कि के हो, भुलेँ क्या म त्यो पसल कहाँ हो भनेर होइन। कस्तो धेरै व्यापार हुने क्या, डेन्जर व्यापार हुने कि त्यो पसलमा चाहिँ। त्यो चाहिँ बेकरी पसल हो होइन। खोइ ब्याग के अरे प्याक your bag कि खोइ के भनेर लेखेर रहेछ पोलिथिनमा चाहिँ त्यो बाहिरको उसमा होइन। त्यो के चाहिँ हो थाहा भएन होइन। तर कति धेरै क्या डेन्जर। यता यता छ है त, यो सबै ज्वेलरीहरू महँगो महँगो हुन्छ यार ज्वेलरीहरू पनि। अनि सबै यङ जेनेरेसनहरू छुट्टी भयो कलेजहरू। यहाँ रात तपाईँले देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ, रातभरि रक्सी खाएर ऊ भइरहन्छन्, चिल भइरहन्छन् सब। क्वालिटी बेकरी यहाँ पनि रहेछ एउटा। यस्तो बेकरी चाहिँ जे होस् यहाँनिर चिसो पनि हुने, कफी र बेकरी चाहिँ मस्तले मजाले बिक्ने क्या यहाँनिर। ए यो कोस्टा कफी होइन मैले तपाईँलाई देखाएको, यो पनि फेमस रहेछ यता। अनि यता अगाडि जाउँ है त ल। यो इन्टरटेनमेन्ट एक्सचेन्ज रहेछ, यो चाहिँ चेन्ज गर्न मिल्ने होला सामानहरू। यहाँ चाहिँ तपाईँको गेमिङ ल्यापटपहरू यताउतिहरू चेन्ज गर्न मिल्ने हुन्छ क्या, एक्सचेन्ज गर्न मिल्ने हुन्छ। यो फ्री क्यास, यहाँबाट चाहिँ फ्री पैसै नकाट्ने तरिकाले कोही क्यास निकाल्न मिल्छ। हाम्रो जस्तै अब नेपालमा पनि एटिएमबाट पैसा निकाल्यो भने त समथिङ पैसा काट्छ नि अर्को ब्याङ्कको निकाल्यो भनेदेखि, यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। अनि यस्तै छ है, रमाइलो रमाइलो छ भनौँ न यो एरिया। यही हो हेरोगेटको मेन सेन्टर भनेको नि यही रहेछ क्या। अलि अब फेरि हेरोगेट चाहिँ अलिकति सानो खालको सहर हो होइन। यहाँ फ्लावर्सहरू, फ्लावर सपहरू, फ्लावरहरू बेच्न राखेको रहेछ मजाले, प्लान्ट्सहरू पनि बेच्न राखेको छ, के के हो के, तर सही छ हौ यो प्लान्ट्सहरू के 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 मिलाएर कस्तो मजाले राखेको रहेछ, भरिभरि बनाएको। फुलहरू पनि रहेछ यहाँनिर, फुलहरू पनि, तर महँगो चाहिँ लास्टै महँगो हुने क्या यहाँनिर। ए हेर, एउटा सानो एउटा प्रोजेक्टको लागि 15 पाउन्ड होइन, यस्तो यस्तो हुने रहेछ क्या। महँगो यसको व्यापार गऱ्यो भने चाहिँ यहाँनिर लास्टै चाँडो धनी हुन्छ यस्तो त। तर अब यस्तो पनि हो नि त, सधैँ किन्ने हिँड्ने मान्छेहरूले यो अब वर्षमा एकचोटि किन्ने हो होइन। जस्तै हाम्रो होलीको दिन रङ बिकेको जस्तै हो क्या यहाँनिर, त्यति नै हो कि अरू केही नै होइन। होलीको दिन रङ बिक्दैन पुरै डेन्जर तरिकाले हो, त्यही नै हो। सो अब अहिले चाहिँ 12 मिनट भइसक्यो। योपालि चाहिँ म एकदम सकेसम्म छोटो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। बार्बर सप रहेछ, यहाँ चाहिँ काम माग्ने ठाउँ कि क्या। छोटो भिडियो बनाउँछु भनेर सोचिरहेको छु कि धेरै लामो लामो भिडियो भयो, भ्युवरहरूलाई हेर्न पनि अलिकति अप्ठ्यारो हुन्छ, समय हुँदैन नि त, सबैसँग आफ्नो आफ्नो टाइम हुन्छ नि त। बिएमडब्लु, मर्सिडिज, यहाँ त यस्तो त नर्मल हो क्या यहाँनिर। यो बिएमडब्लु मर्सिडिजहरू भन्ने यिनीहरू चाहिँ यहाँनिर त अझै हेरोगेटतिर यस्तो महँगो महँगो गाडी देखिन्छ नि, पुरै छोडिदिनु क्या। रोल्स रोइसहरू होइन, फेरारीहरू देखिन्छ। मैले पहिलाको भिडियोमा नै भनेको होला होइन, पहिले रोल्स रोइस देखेको नै यहीँ आएर क्या, कस्तो मजाले डेकोरेट गरेको रहेछ हेर्नु न पसल, क्रिसमसको ग्लासमै डेकोरेट गरेको रहेछ क्या मस्त। अनि त्यस्तो गाडीहरू चाहिँ यहीँ मात्र देखिन्छ कि अरू ठाउँमा चाहिँ देखिँदैन। यो चाहिँ सबै रिच वेल्दीहरू बस्ने ठाउँ हो क्या भन्छन् है, एकदम रिच वेल्दीहरू चाहिँ धेरै जसो यहाँ बस्छन्। ए यस्तो मैले त घरिघरि असुन बजार आएको हो कि हो कि जस्तो लाग्छ कि, त्यो पुरानो पुरानो हुन्छ नि यस्तो यस्तो घरहरू के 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 त्यो पुरानो सामानहरू बेच्न राखेको हुन्छ नि, त्यस्तो त्यस्तो देखिन्छ कि यहाँनिर। है त गाइज, ल अहिलेलाई चाहिँ म भिडियो इन्ड गर्छु। म उता ट्रेन स्टेसनसम्म जानुपर्ने काम छ, त्यहाँबाट म ट्रेन लिन्छु होला। ल ल फेरि अर्को भ्लगमा भेटौँला। किप सब्सक्राइबिङ होइन, keep supporting me, keep commenting, के कस्तो के कमजोरीहरू सुधार्नुपर्ने छ सबै कुरा भन्दै गर्नु होला होइन। That will be inspiration for me, inspiration पनि हुन्छ अनि म आफूलाई थाहा हुन्छ मेरो कमी कमजोरी। ओके, टेक केयर सबैलाई, टेक केयर। अनि ल नेक्स्ट भिडियोमा भेटौँला, बाई।